छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
तपाईँ अहिले नै गाउँ जानुभयो भने तपाईँको ज्यानलाई खतरा हुन सक्छ।
होइन बहिनी, मेरो ज्यानकै बाजी लगाएर भए पनि म घर जानुपर्छ।
हेर्नु नि गुरु, मोटे दाइले आफैले बोलाएर आफू चाहिँ कता कता, त्यसैले एक्लै आएँ।
मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ, तपाईँले हामीलाई किन छोडेर जानुभएको बा? केही त बोल्नुहोस् न बा, बोल्नुहोस् न।
भान्जा, के भयो तिमीलाई? किन एक्लै बरबराइराखेको?
मैले त सपना पो देखेको छु मामा।
सपनामा कसलाई देखेर भान्जा एक्लै बोलेको?
बालाई देखेको थिएँ मामा, बासँग हाम्रो भेट भएको थियो। अनि यस्तो सपना देखेको के होला मामा?
भान्जा, दिनमा देखेको सपना नराम्रो भन्छन्। तिम्रो बाउ कतै अप्ठ्यारोमा परेको त छैन?
त्यसो भए छिटो खोज्न जाउँ न मामा, कतै भेटी पो हाल्नुहुन्छ कि।
तिमी पिर नगर भान्जा, एक न एक दिन त कसो नभेटिला र।
भेटिन्छ भन्दैमा नखोज्नु त भएन नि मामा, भाग्य छ भन्दैमा डोकोमा दुध दुहुनु त भएन नि।
तिमीले ठिक भन्यौ भान्जा, लङ्कामा सुन्छ कान मेरो बुच्चे भने जस्तै लङ्कामा हामी कहिले पनि पुग्न सक्दैनौँ।
मामा, अगाडि बढ्न छोड्नु हुँदैन, गन्तव्य बिनाको कुनै पनि लक्ष्य हासिल हुँदैन। त्यसैले हिँड्नुहोस् मामा, जाउँ।
बिचरा सम्झना बहिनी मेरो लागि कति दुःख गर्नुहुन्छ है। सायद मेरो बहिनी पनि बाँचिरहेको भए यिनी जस्तै यिनी जत्रै हुन्थ्यो होला। तर के गर्नु, दैवको लीला, मरेर गयो। सम्झना, यो जुनीमा त ठिकै छ, तर अर्को जुनी तिमी मेरै बहिनी भएर जन्मिनु है।
दाइ, के भयो तपाईँलाई? किन टोलाइरहनु भएको?
केही पनि भएको छैन बहिनी, तपाईँले खाजा बनाएको मजा लागेर हेरिराखेको नि बहिनी।
ए हो र दाइ, मैले खाजा बनाएको हेर्न हजुरलाई मजा लाग्यो?
हजुर बहिनी, मजा लाग्यो। अनि बहिनी, तपाईँको बाआमा सहरमा त छ भन्छ, तर कति उमेरको छ नि?
खै दाइ, कति उमेरको हुनुभयो? त्यस्तै 60-65 वर्षको हुनुभयो होला।
ए ल ल, ठिक छ बहिनी।
ल दाइ, खाजा खाऊ।
मैले बनाएको खाजा कस्तो लाग्यो दाइ? मिठो छ कि छैन कुन्नि?
एकदम मिठो छ बहिनी। अनि सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु है।
के कुरा हो र दाइ, भन्नुहोस् न।
भयो होला बहिनी, भन्दिनँ। फेरि तपाईँ पनि रिसाउनु भयो भने म त के गर्ने गर्ने हुन्छु। अनि तपाईँले पनि मलाई यहाँबाट निकालिदिनु भयो भने म त बर्बाद हुन्छु।
मैले बेकारमा तपाईँलाई किन लखेट्नु र दाइ? तपाईँले पक्कै पनि नराम्रो बोल्नुहुन्न। राम्रो बोल्नेहरूलाई जता पनि जहाँ पनि छुट हुन्छ दाइ।
भन्न त मन लागेको बहिनी, तर भयो आज भन्दिनँ।
किन, के भयो र दाइ? किन रोक्नु भएको?
रोकेको त होइन बहिनी, तर आज नभनौँ होला।
दाइ, आफूले भन्न खोजेको कुरा र बोल्न खोजेको कुरा भनिहाल्नुपर्छ।
ठिकै छ बहिनी, आजलाई नभनौँ होला।
सुन छोटे,
भन्नुहोस् न गुरु, सुनिरहेको छु।
मैले त्यो कालुलाई छुटाउन भनेर उसको लाल पूर्जा पनि मागेको थिएँ। अनि मैले 5 लाख रुपियाँ खर्च भयो भनेको छु, तर त्यो खर्च भएको छैन। अब मोटे पनि आएन। मैले त्यो मोटे आयो भए दुइटालाई बराबर त्यो पैसा दिउँला भनेर मैले कुरा गरेको थिएँ, अब ऊ पनि आएन। त्यो भएपछि अब तँलाई मैले त्यसको लाल पूर्जा मालको सिस्टम मिलाएर अब के कसो गर्नुपर्छ त्यो सबै मिलाएर त्यो जग्गा तँलाई पास गरिदिन्छु।
मेरो घर खेत केही पनि छैन, तपाईँले यति मात्रै गरिदिनु, हरेक दिन साँझ बिहान तपाईँको पछि पछि हिँड्छु। बस त्यो दिलमायाको जग्गा मेरो नाम गरिदिनु, गर्नुहुन्छ नि?
त्यही पार्ने भनेर त लगाइरहेको छु। यदि मोटे आयो भने, त्यो काम नगर्दै आयो भने दुइटालाई आधा आधा पनि गर्न पर्ने सक्छ। मैले त्यसलाई पनि अलिकति अड्काएको छु, म यता छैन यता उता छु भनेर कुराकानी गरेको छु। मैले त्यति त्यसलाई ध्यान दिएको छैन, तँलाई मैले ध्यान दिएको छु। सायद त्यो त्यहाँसम्म आएन भने कुनै हालत पनि म एउटैको नाममा गरिदिन्छु।
हेर्नु गुरु, कि आधा आधा भन्नु कि मलाई मात्रै भन्नु, पछि बिचमा मोटे आउला या नआउला त्यो कुरा छोडिदिनु। कि आधा आधा भन्नु कि मलाई मात्रै भन्नु। म यसरी यो मनको लड्डु खेलाएर म बस्दिनँ, काम गर्ने म हो। हेर्नुहोस्, बुझ्नुभयो नि?
तैँले अहिले एकदम सही कुरा ल्याइस्। त्यो आगो भए मैले दुइटालाई गरिदिन्छु भनेको थिएँ, त्यसलाई अब अलिकति पन्छाएर तेरो नाममा मात्रै गराइदिन्छु।
साँच्चै गुरु?
एकदम सही हो।
साँच्चै?
हो एकदम पक्का।
ओहो गुरु, कता खुट्टा?
पर्दैन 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 पर्दैन, ढुक्क ढुक्क भइ त, एकदम सही हो।
ओहो ल, मेरो मन धन्य भयो। साँच्ची हो नि? ल भनेपछि मेरो पनि घर खेत हुने भयो होइन त गुरु?
ए एकदम बास बस्ने भयो।
हस् गुरु, ल लागौँ है।
ल, तर त्यसलाई भन्न हुन्न नि। बरु एउटा काम गर, दिलमायाको घर गएर त्यहाँ के कसो गरेका छन् त्यो सबै बुझेर आइज। अलिक होसियार पनि भयो है, त्यो मिलन रहेछ भने फेरि अलिक अप्ठ्यारो पर्छ।
हस् गुरु, म लागेँ।
ल ल, अब मजा आउने हो।
ल जाम भान्जा।
झाडीतिर जान्छु भनेर जानुभएको किन यत्रो समय लगाउनु भयो नि बाबा?
हेर न भान्जा, म जाँदै थिएँ त्यत्तिकैमा।
खै मुक्ति, कता हिँडिरहेस्?
कता हुनु नि, मलामी हिँडेको।
मलामी रे?
कस्तो मलामी?
कसको हुनु नि तेरो।
के रे, जे पाए त्यही नबोले मुक्ति, मरेको मान्छेको पो मलामी जान्छ, म त जिउँदो छु क्यारे नि।
मरेपछि त सबैजना गइहाल्छ नि, तर म जिउँदैमा जान्छु, त्यो पनि तेरो।
ए मुक्ति, मुखमा जे आयो त्यही नबोल है।
बोल्छु, के गर्छस्?
मैले चाहेँ भने तँलाई यहीँ मारिदिन सक्छु, बुझिस्?
तैँले मलाई मार्न त तेरो सोचभन्दा माथिको कुरा हो। मलाई छुन पनि सक्दैन, किनकि मसँग मेरो भान्जा मिलन छ।
त धेरै मिलनीको प्रशंसा नगर, मौका नमिलेर मात्र हो, न त त्यो कुकुरलाई मैले।
के अरे, के भनिस् रे मेरो भान्जालाई?
केही गर्न सक्दैन मुक्ति, केही गर्न सक्दैन तेरो भान्जेले, किनकि तेरो भान्जे मिलनले पैसा दिनु छ, त्यो पनि हाम्रो गुरुलाई, बुझिस्?
ए त्यसले त्यस्तो गर्यो, त्यत्तिकै म कहाँ छोड्छु र?
भान्जा त्यसरी आवेशमा नआऊ।
मामा छोडिदिनुहोस् मलाई, मिलनको राम्रोसँग चिनाएर आउँछु।
भान्जा रिस त मलाई पनि उठेको छ, तर अहिले हामी केही गर्न सक्दैनौँ।
हो, हाम्रो यही सानो सोचले गर्दा तिनीहरू जस्ताको हेपाइ खानु परेको।
के गर्नु त भान्जा, तिनीहरू विरुद्ध हामीसँग केही प्रमाण पनि त छैन।
तपाईँ पेट नगर्नुहोस् मामा, जुन दिन प्रमाण भेट्छु त्यो दिन तिनीहरूको अन्तिम दिन हुनेछ।
तिमीले ठिक भन्यो भान्जा, तिनीहरू जस्तो मानिस हाम्रो समाजमा रह्यो भने हामी जस्ता गरिबहरू बाँच्न गाह्रो हुन्छ।
हो मामा, साह्रै गाह्रो हुन्छ। बरु यसरी नबसौँ, हामी धेरै टाढा पुग्नु छ। हिँड्छ।
दाइ, तपाईँले काम गरिराख्नु भएको, यसरी काम गर्नु पर्थेन नि।
के गर्नु बहिनी, उता घरमा पनि काम गरिरहने बानी, उता झन् धेरै चर्को काम पर्छ बहिनी। यसमा मलाई कुनै दुःख पिर केही पनि छैन बहिनी, काम गरिरहने मान्छे खास केही हुँदैन।
त्यसो भनेर कहाँ हुन्छ दाइ, बुढो मान्छे आराम गरेर बस्नु।
ल ल बहिनी हुन्छ, म यो राखेर आइहाल्छु है।
ल ल हुन्छ दाइ। दाइ चिया लिनुहोस्, भोक लागिसक्यो होला।
खासै भोक त लागेको छैन बहिनी, चिया लिएर आउनुभयो ठिक छ।
ल त दाइ, तपाईँ बस्दै गर्नुहोस्, म भात पकाउँछु।
ल ल हुन्छ बहिनी।
होइन, त्यो छोटे पनि आएन। अस्ति त्यति भाँति त्यो दिलमायाको घर गएर त्यो सबै खबर बुझेर आयो भनेर भने, आउँदै आउँदैन। कि केही समस्या परेर हो कि केही थाहै पत्तै भएन। होइन, अब यो छोटे आएन, त्यसलाई केही समस्या पऱ्यो कि हो। अब त्यसकै घरतिर जान्छु, के भयो सबै कुरा बुझेर आउनु पर्यो। अब त घरमा पनि आयो होला।
होइन, दाइ त भित्र हुनुहुन्न, कहाँ जानुभएछ? दाइ, तपाईँ किन यस्तो एकान्त ठाउँमा आएर बस्नुभएको?
यत्तिकै हो बहिनी, घरमा बसिरहन अल्छी लाग्यो, त्यसैले एकान्तमा आएर बसिरहेको बहिनी।
मनमा धेरै कुरा नखेलाउनु के दाइ। मनमा धेरै कुरा खेलाउनु भनेको ज्यान सुक्नु हो। ज्यान सुक्नु भनेको आफू कमजोर हुनु हो। त्यसैले मनमा धेरै कुरा नखेलाउनु।
तपाईँले भन्नुभएको एकदम ठिक हो बहिनी। मनमा कुरा नखेलाउँ भन्छ, तर के गर्नु, मनमा कुरा आइहाल्छ।
मनमा कुरा खेलाएर कालोलाई सेतो बनाउन सकिँदैन दाइ। त्यसैले मनमा कुरा धेरै नखेलाउनुस्। बुझ्नुभयो नि तपाईँले?
तपाईँले भन्नुभएको कुरा सबै कुरा मैले बुझेँ बहिनी।
मलाई साह्रै तिर्खा लाग्यो, यो खोलाको पानी भयो भने खानु पर्यो।
नखानु मामा, खोलाको पानी फोहोर छ, अलि तलपट्टि एउटा मूल छ, त्यही गएर खाउँ। ल मामा, मूल यही हो, अब यसो उसो मिलाएर खानु पऱ्यो, अब धारा छ रहेन।
ल त्यसो भए
ल खानु मामा पहिला तपाईँले।
ल भान्जा भयो।
ल मामा त
भान्जा साह्रै थकाइ लाग्यो, एकछिन बसौँ न है।
हुन्छ मामा।
कहिले जङ्गल कहिले खोलाको बाटो हिँड्नु पर्दो रहेछ। होइन भान्जा, यो ठाउँमा कुनै मोटर बाटो छैन?
छन त छ नि मामा, के गर्नु, अलि घुमाउरो पर्छ, त्यसैले यो बाटो हिँडेको।
त्यो गाउँ पुग्नलाई अझै कति समय लाग्छ?
अझै एक दिन लाग्छ मामा। किन र?
त्यत्तिकै भान्जा।
मामा तपाईँलाई हिँड्न गाह्रो भयो होला, त्यसैले यसो गर्नुहोस्, यहीँबाट तपाईँ घर फर्किनुहोस्, म एक्लै जान्छु।
गाह्रो भएको छैन भान्जा, त्यही पनि यो बिच बाटोमा आएर तिमी एक्लैलाई कहाँ छोड्छु र? बरु बिस्तारै भए पनि तिमीसँगै जाउँला नि।
होइन, यो कालु दाइलाई के भएको होला? झन् बाहिर ननिस्किनु भन्यो, झन् बाहिर निस्किनु भने जस्तो। झन् आफैलाई गाह्रो हुन्छ बाहिर ननिस्किनु भनेको, भनेकै नसुन्ने। दाइ, कता गएर आउनुभएको?
कहीँ गएर पनि होइन बहिनी, यसो बहकिराखेको मनलाई शान्त पार्न भनेर यसो बाहिरतिर गएको थिएँ। फेरि फ्याट्ट लाएर बहिनीको सम्झना आयो, घरमा बहिनी एक्लै छ भनेर यसो घर आइरहेको नि बहिनी।
ए दाइ, तपाईँलाई पनि मेरो याद आउँछ?
किन र बहिनी, यो दाइले तपाईँ जस्तो बहिनी पाउँदा सम्झिँदैन र?
ठिकै छ दाइ, तपाईँलाई पनि भोक लागिसक्यो होला, भात खान जाउँ, हिँड्नुहोस् भित्र।
छोटे त होइन, के समस्या परेर यहाँ आएर बस्यो? म यसो घरतिर हिँडेको, फेरि यो यहाँ बसिया छ। एकपल्ट जान्छु। छोटे, के भयो तँलाई?
ए गुरु, तपाईँ पो दर्शन।
दर्शन दर्शन। अनि के खबर ल्याइस् त?
के खबर ल्याउनु हो गुरु, घरमा गएको कोही पनि रहेनछ।
कोही पनि रहन्छन्? कता गएछन् त नि?
खै घरतिर गएर चारैतर्फ हेरेको कसैले पनि देखिनँ के अरे।
अनि मुक्तिकोमा गएनस्?
गएन गुरु, मुक्तिसँग मेरो बाटोमै भेट भएको थियो।
अनि के भन्यो त्यसले?
के भन्नु नि, बेकारमा मसँग न्यु खोजिरहेको थियो।
अनि त्यसलाई केही त गरिनस्?
के गर्नु गुरु, चाहेको भए मैले त्यसलाई त्यहीँ मारिदिन्थेँ। फेरि यसो सोचेँ, बुढा मान्छेलाई के पुरुषार्थ देखाउनु भनेर चुप लाएर बसेँ।
ठिक गरेछस् त्यसलाई। केही तल माथि परेको भए त हामीलाई असर पर्छ नि फेरि।
के अरे गुरु, त्यसलाई मारेको भए के असर पर्थ्यो हामीलाई?
त्यसलाई सम्पूर्ण कामको जिम्मेवारी दिएको छ कि?
हाम्रो काम त्यसलाई गर्न लाग्छु रे? होइन गुरु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, म सही भन्दैछु। वर्षौँदेखि मैले त्यो काम प्रयास गरेँ, सकिनँ। त्यस कारणबाट त्यसलाई जिम्मा लगाएको छु।
के त्यसले हाम्रो काम गरिदिन्छ रे गुरु?
नगरेर सुख, यदि गरेन भने त्यसलाई के गर्नुपर्छ मलाई मात्र थाहा छ।
होइन गुरु, तपाईँले खास के काम लगाउनुपर्छ त्यसलाई?
के काम लगाउनु नि? आफ्नै बहिनी दिलमायाको घर बिगार्न। अनि मैले तँलाई भनेको थिइनँ, लाल पूर्जा, पैसा, त्यो सबै कुरा त्यसलाई सुनाएको छु। त्यो कुरा त्यसले आफ्नो भान्जा र बहिनीलाई भन्छ। त्यो भनेपछि त्यसको घर भाँडिन्छ। त्यो फाइदा कसलाई हुन्छ? हामीहरूलाई हुन्छ।
हामीलाई कसलाई हुन्छ?
हामीहरूलाई।
मामा, यो बुढेसकालमा पनि साह्रै दुःख दिए है, के गर्नु, मेरो त भाग्य यस्तै रहेछ।
भाग्यलाई दोष नदेऊ भान्जा, यो सब समय र परिस्थितिले गर्दा भएको।
समय र परिस्थिति पनि हामीलाई नै आउनुपर्ने। हाम्रो त घर परिवारमा सुखको दिनै आएन मामा।
एक न एक दिन अवश्य आउँछ भान्जा, धेरै आत्तिनु पर्दैन।
मामा, त्यही आशै आसमा बसे, तर आएन र आउने पनि छैन।
भान्जा, मैले त केही कुरा बुझ्न सकिनँ, आज किन तिमी मसँग यस्तो कुरा गर्दैछौ?
किन आउनु र मामा, दसैँ पनि त्यस्तै भयो, राम्रोसँग मनाउन पाइएन। तिहारको त झन् के कुरा गर्ने। यी अहिले माघे सङ्क्रान्ति आउँदैछ, बा कता हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ? यी हाम्रो हालत यस्तो छ। हामी जस्तो दुखीलाई त यो चाडपर्व नआए पनि हुन्थ्यो नि मामा।
यो चाडपर्व भन्ने कुरा हामी जस्ताको लागि बनेको होइन, केवल ठुल्ठुला नेताहरू अनि धनीमानीको लागि मात्र हो। त्यही पनि तिमी चिन्ता नगर, यो साल त यस्तै भयो, अर्को साल धुमधामले मनाउला।
मामा, अर्को साल त बाँचिन्छ कि मरिन्छ कसैलाई पनि थाहा हुँदैन।
त्यही पनि हामी जस्तो दुखीले कहाँ राम्रोसँग मनाउन पाइन्छ र?
कुरा त तिमीले ठिकै गरेको भान्जा। हाम्रो जीवनमा दुःख पीर कष्टले कहिले छोड्दैन। त्यसैले यी सबै कुरा यहीँ बिर्सिँदै हामी हाम्रो गन्तव्यतिर लाग्नुपर्छ भान्जा।
हुन्छ मामा, अब हामी हाम्रो गन्तव्यमा पुग्न धेरै समय चाहिँ लाग्दैन।
बहिनी एक्लो घरमा नबस्ने, बस्दो आएर सबै साग खाइदिएछ। यो के काम भयो यो साग? अब अलिअलि पलाउनु त पलाएको रहेछ, के पो गर्ने होला हौ? यो नपलाउनु जति सबै फालिदिन्छ। काउलीको बुट्टाहरू पनि रहेछ, काउली ओखलेछ।
दाइ चिया खान आउनु।
ल ल बहिनी, म आउँछु।
ए लिनु चिया दाइ।
हुन्छ बहिनी,
चियामा चिनी लाग्यो कि के गर्यो? मैले त चिनी कम खान्छु, तपाईँलाई कस्तो भयो कुन्नी?
मलाई चिनी एकदम ठिक छ बहिनी। फेरि यो चिनी भन्ने जात धेरै पनि खानुहुन्न कि?
तपाईँले एकदम ठिक भन्नुभयो दाइ, चिनी धेरै खानु हुँदैन।
चिनी खासै खानु हुँदैन बहिनी, तपाईँले पनि ठिकै भन्नुभएको। तर छ नि बहिनी, माघे सङ्क्रान्ति आइसक्यो, म त घर जानुपर्छ होला बहिनी।
किन र दाइ, माघे सङ्क्रान्ति सँगै बसेर मनाउँदा हुँदैन र? तपाईँ मेरो दाइ, म तपाईँको बहिनी, अनि दाजु बहिनी सँगै बसेर सङ्क्रान्ति मनाउन हुँदैन?
हेर न बहिनी, उता छोरा कता हो कता हो, अनि बुढी पनि एक्लै, यता तपाईँ जस्तो बहिनी पाउँदा म त के गरौँ गरौँ भएको छ बहिनी।
के गरौँ के गरौँ होइन है दाइ, यसपालिको माघे सङ्क्रान्ति हामी दाजु बहिनी सँगै बसेर मनाउनुपर्छ, मैले भनिदिएको छु।
तपाईँले भन्नुभयो, मैले माने। यसपालिको सङ्क्रान्ति यहीँ बसेर मनाउला।
ऊ त्यो पुल छ नि मामा, त्यो तरेपछि हामी त्यो गाउँमा पुग्छौँ।
हो र भान्जा?
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक।